मेरो नाम कला पौडेल हो, मृतकको म श्रीमती। न्यायको लागि म काठमाडौँको गल्ली गल्लीमा झोला लिएर भिख माग्न हिँडिरहेको छु। सरकारले भन्छ कि यो दोहोरो भिडन्त हो, तर मेरो यो दोहोरो भिडन्त होइन, गैर न्यायिक हत्या भएको छ। मेरो श्रीमानलाई कुटेर पिटेर हात भाँची 3 ठाउँमा हात भाँचिएको छ, ठिक छ र कुटी कुटी थिलथिलो बनाएर मारिएको छ। त्यहाँ दोहोरो भिडन्त सरकारले दोहोरो भिडन्त भनिएको छ, दोहोरो भिडन्त होइन। यसको छानबिन होस् र मलाई न्याय दिलाइदिनु अनुरोध गर्दछु।
नमस्कार, मेरो दुर्गादेवी पौडेल हो। आज मेरो छोरो मारिएको 3 महिना हो। हामीले केही न्याय पाएनौँ। मेरो छोरो मरेको दिनदेखि कानुनको दिनसम्म 15-16 हुली के अरे मानव अधिकारवादी जानुभयो, 15-16 हुल के अरे पत्रकार जानुभयो। अब अहिले त्यो कागज लिएर सिरन हालेर सुत्नु हो कि हाम्रो केही पनि न्याय पाइएन। मेरो छोरो अपराधी थियो, मेरो छोरोलाई मार्नु नै थियो, अपराधी थियो भने त्यतिखेर के अरे उसमा त्यसका जाने जनता मलम गएका पनि होइनन्, भोट दिने ठाउँमा भोज खान गएका पनि होइनन्। रातको बिच लाँदाखेरि मेरो छोरोलाई लाँदाखेरि लास लाँदाखेरि के अरे 12-13 हजार जनता थिए। त्यस्तो अवस्था मान्छे त्यसरी सरकारले पैसा खाएर आइजिबी के अरे उसले सिडिओ एसपी सबैले पैसा खुवाएर अहिले दुनियाँदारले हामीले मारेको भए जेल नेल यति बेला भइसक्नु पर्थ्यो। सरकारले मारेको भए मारेको हुनाले अहिले सबैले डराइरहनु भएको छ। यो मुद्दा अगाडि बढाउनलाई डराइरहनु भएको छ। सरकार कहाँ लगेर कसको टाउकामा लगेर बर्जा हान्ने, पैसा खुवाउनेको नाउँमा हान्ने कि पैसा खानेको नाउँमा हान्ने कि कसको नाउँमा हान्ने? त्यही भएर यो मेरो छोराको न्याय नपाएको। म 5 सालको जन्म मेरो, मैले पढे लेखेको छैन। म कति वर्ष भएँ, म यहाँ आजसम्म मेरो छोराले माइत मामला गए पनि 2 दिन पनि बस्न दिँदैन थियो। मेरो आमा घरमा नभए मेरो घरको स्थिति हुँदैन। बुहारीहरू चुलो चौको गर्ने मेरो आउँछन्, मान्छे आउँछन्, ती मान्छेलाई कसले बोलिदिन्छ, बस खा भन्छ भनेर जान दिँदैन थियो। अहिले मैले 70 वर्षको उमेरमा मेरो छोराको न्याय माग्न झोला बोकेर मैले गल्ली गल्ली काठमाडौँ आउनु पऱ्यो। मेरो यस्तो अवस्थामा मैले झोला बोकेर आउने अवस्था थियो। मेरो छोराले घरबाट कहीँ पनि मलाई जान दिँदैन थियो। एउटा इष्टमित्रसँग भेट्नु पऱ्यो भने म लिन पठाइदिन्छु आमा भन्थ्यो मेरो छोरो। मैले यतिखेर चाहिँ झोला बोकेर मेरो छोराको न्याय माग्न हिँड्नुपर्ने। मेरो छोरो कस्तो अवस्थामा मारे। मेरो छोरो लिएर आउँदाखेरि चोक्टा लाम्टा दाँत थिएन, हात भाँचिएको थियो। मेरो छोरो भन्ने चिन्ने अवस्थामा थिएन। उसको छोरो 15 वर्ष पुगेर 16 वर्ष लागेको, यसलाई नलैजाऊ है, यसको बाउको लास ल्याउनु मैले भनेको थियो। उहाँबाट लास उसको डेडी हो कि होइन, त्यो लास देखेर त्यो 15 वर्षको मान्छेले म एसपी साहेब तपाईँले पैसा खाएर मेरो डेडी मार्नुभयो, मेरो यो कलम समात्ने हातले मैले बन्दुक समात्नु पऱ्यो भनेर मेरो नातिले भन्नु, त्यसको छाप अहिले पनि छ त्यहाँभित्र। यो मेरो हरिमा उसमा बस्छ, नगरपालिका मेरो छोरीको घर छ, त्यहाँ बस्छ पढ्छ। हामी उसमा बागमती उसमा बस्छौँ। त्यो छोरो एक हप्तामा आएर अङ्कल मेरो ड्याडीले न्याय पाउनु भयो भने त म त यो हातले बन्दुकै समात्ने हो। त्यसले यति बेला पढ्ने बेलामा बन्दुक सम्झिन्छ कि कलम सम्झेछ त्यसले, त्यता त्यत्र बच्चालाई त्यत्रो खेर पारेर त्यस्तो गरेर मेरो अहिले जान सक्नुहुन्छ, तपाईँहरू गाडी मलाई पनि लिएर जानुहोस्, पर्ती पर्तीमा सबै बुझ्नुहोस्, गाउँ गाउँमा बुझ्नुहोस्, गल्ली गल्लीमा बुझ्नुहोस्, पुलिस प्रशासनसँग बुझ्नुहोस्। कुमार पौडेल यो ज्यानमारा हो, कुमार पौडेल लुटारो हो, कुमार पौडेल भुतारो हो, सबैलाई दुःख दिने मान्छे हो भनेर म भित्रै बस्छु, म देखा पर्दिनँ। तपाईँहरू सोध्न सक्नुहुन्छ। मैले मेरो बिन्ती छ, मेरो छोराको न्याय पाउनु पर्यो। त्यसो हुनाले म मेरो छोराको न्याय खोज्न आउने अवस्था थिएन। म घर पुग्दाखेरि मेरो सास मात्रै पुग्छ, लास पुग्दैन। म अस्तिकै दिन आएकी, म हिजो दिनभरि आँखा हेर्न सकिनँ, दबाई खुवाएर अनुसन्धान गरेर मलाई यहाँ बोल्न बाध्यता भएर मलाई मेरो छोरो मैले 10 महिना गर्भ बोकेर पाएर दुई छोरी जन्मेर जन्मेको छोरो मलाई कति रहर थियो। आजसम्म मेरो छोराले पाल्ने यहाँभन्दा अगाडि नै मेरो आमालाई एक दिन घर छोडेर कतै भए मलाई घरमा आउँदाखेरि घर अँध्यारो हुन्छ भन्थ्यो मेरो छोरो। आज मलाई पाल्ने दिन यति रहेछ, मलाई यस्तो गरेर मेरो छोरो मारियो। म कसरी सहौँ? कसैका आमाले पनि त्यस्तो छोराको अवस्था लास आँगनमा चोक्टा लाम्टा लिएर आउँदा कसले सहन्थ्यो होला? कुनै आमाले पनि सहन सक्दैन थियो होला। म जन्म दिने आमा हुँ। मैले यो कति दिन ती जनताले रोएको आँसु एकै ठाउँमा भइरहेको खोलो बग्ने थियो। मैले त्यो दिनदेखि अहिले 3 महिना भयो रोएको आँसु एकै ठाउँमा जम्मा गऱ्यो भने माछा पाल्ने पोखरी जति गयो होला। म त्यस्तै अवस्थाकी बुहारी, त्यस्ता अवस्थाको नाति नातिना मैले के गर्नु? तपाईँहरू मेरो छोरो लुटाएको थियो कि धुताएको थियो कि मेरो छोराले मारेर ठगेर कसैलाई धन कमाएको भए मेरो धन बुझ्न सक्नुहुन्छ, ऋण बुझ्न सक्नुहुन्छ। गाउँमा गएर गल्ली गल्लीमा चोक चोकमा अरू छोडेर पुलिस प्रशासनले पनि त्यहाँका पुलिस प्रशासनले कुमार पौडेल खराबी मान्छे भन्छ भनेदेखि हाम्रो मुद्दै नहेरिदिनुहोस्, होइन भनेदेखि मेरो छोरो कुन अपराध गरेको थियो र मलाई आज यो अवस्थामा यो ठाउँमा बोल्न मैले पऱ्यो। लु भन्नुहोस्, तपाईँहरूले मैले न्याय पाउँदिनँ भने पाउँदिनँ भन्नुहोस्। अरूले मारेको भए उसले न्याय पाइसक्यो, जेल मेल भइसक्थे। सरकारले मारेको हुनाले सरकारले कसको टाउकोमा बर्जा हान्ने अहिलेसम्म चाल भएको छैन। पैसा खुवाउनेले के अरे जेल मेल भोगिने मेरो छोरो जस्तै गरेर मारिनु पर्ने हो कि सरकारलाई हो? सरकारलाई चाहिँ कानुन लाग्दैन, दुनियाँदारलाई मात्रै कानुन लाग्छ। म जस्तो 70 वर्षको आमालाई गएर मेरो त्यस्तो छोरो मारेको छ, मेरो आफूले त्यो पैसा खाएको त्यो पैसाले डराउँछ तिमीलाई पनि। म सहन सक्दिनँ। मेरो ती बालखा नाति नातिना त्यति बुहारी त्यो अवस्थामा मलाई कति तोड परेको छ। सबैका कुनै आमालाई पनि त्यस्तो छोराको ऊ देख्दाखेरि, त्यस्तो छोराको के अरे अवस्था देख्दाखेरि चोक्टा लाम्टा पोको पारेर ल्याएको देख्दा कसै आमाले मान्थे? भनिदिनुहोस्, मलाई त्यति चाहियो हो, मलाई न्याय चाहियो हो। मेरो छोरो मरे छोरो फर्काएर ल्याइदिए मैले भनेको छैन। तिमीलाई कारवाही गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने म मानव अधिकार बारीको दैलोमा गएर म मर्छु, हत्या गर्छु, म बाँचेको मलाई सीमा छैन। होइन भनेदेखि तपाईँहरूले यत्रो 3 महिनासम्म के चरा मारे हो, मुसो मारे हो, एउटा खसी मारे पनि कति जरिमाना लिन्छन्, एउटा बाटोमा कुकुर मारे पनि त्यसको हुन्छ भनेदेखि त्यहाँभन्दा पनि तल्लो मेरो छोराको भयो भने कुन अपराधी हो मेरो छोरो? के गर्यो मेरो छोराले? बुझ्न जान सक्नुहुन्छ गाउँगाउँमा, हिँड्नुहोस् गाडी चढेर, म जान्छु, म देखा पर्दिनँ, तपाईँहरू सोध्न सक्नुहुन्छ। कुनै त्यही अपराधी हो दैला गए पनि अहिले भन्छ कुमार दाई राम्रो मान्छे, डरले हाम्रो दाजुभाइ थियौँ भन्छ त्यो पनि। अहिले गएर गाउँमा गएर सोध्न सक्नुहुन्छ, चोक चोकमा सक्नुहुन्छ, पुलिस प्रशासनमा सोध्न सक्नुहुन्छ। हाम्रो भगवान् बारे भनेर ती रातको बिचमा 80 वर्षको बुढो लोग्रो टेकेर मेरो घरबाट 3 कोस बाटो छ, आन्दोलनको 6 कोस हो। बुढो मान्छे 80 वर्ष मान्छे लोग्रो टेकेर छोरछोरीको आमा छोरछोरी बोकेर रातको बिच त्यो किन गयो बागमती? 12,000 जनता के मेरो छोरो अपराधी थियो? त्यहाँ भोज खान गएका हुन्, त्यहाँ आउँदाखेरि कति बेर आयो होलान्? मेरो गाडीमा लिएर आएको मेरो के अरे किरियापुत्री मेरो नाति त 12 बजे आयो भने ती हिँडेर ती 80 वर्षको बुढा छोरछोरीको आमा कति बेर आइपुग्यो होलान् घर? कहाँ कहाँका मात्रै मान्छे आएको थिएन, बारा पर्सा सिन्धुली काठमाडौँदेखि मान्छे आएको थिए। ती मान्छे कता घर थियो, कहाँ बस्थे, कहाँ खान्थे, ती हिँडेर जाने मान्छे कसरी हिँडेर आयो होलान्? त्यो 80 वर्षको बुढो 3 कोसबाट कति बेर फर्केर घर आइपुग्यो होला? त्यो छोरछोरीको आमा कति बेर आइपुग्यो होला? मेरो छोरो अपराधी थियो, अपराधी थियो भने भनिदिनु, हामी न्याय पाउनुहुन्न भनिदिनु, म त्यही ढोका मानेर जान्छु। होइन भनेदेखि मैले न्याय पाउनुपर्छ। मेरो छोरो त्यस्तो अपराध गरेर मारे, मेरो छोरो मार्न त मारे, 2-4 गोली हानेर त्यही ठाउँको ठाउँ मार्दै भए मर्ने नै थियो, मारे। मेरो छोरो त्यस्तो तर्पी तर्पिकन बोल्छ भनेर पहिला दाँत झारेर करायो भने सुन्छ भनेर, हात भाँचेपछि हात चलाउँछ भनेर म पहिला हात भाँचेर लडाएर कुटी कुटी थेतल्लो पारेर लडाएर खुट्टाबाट गोली हानेर लुगा खोलेर छातीबाट गोली हानेर के कुन अपराधी हो मेरो छोरो? कुनै अपराधीलाई पनि त्यसरी मार्दैन। मार्नु छ भने गोली हानेर मार्छन्, केहीले मार्छन्, त्यसरी मार्छन्। कुन अपराधी थियो?
हिँड्नुहोस्, तपाईँहरू गाडी चढाएर हिँड्नुहोस्, म पनि जान्छु त्यही गाडीमा, म बाहिर निस्केर देखा पर्दिनँ। कुन कुन ठाउँमा जानु भन्नुहुन्छ त्यही त्यही ठाउँमा म ढोगिदिन्छु। होइन भनेदेखि मैले न्याय पाउनु पर्यो। मेरो छोरो त्यस्तो अवस्थामा मारे, मेरो त्यति बुहारी ती बालखा नाति नातिना, मेरो अवस्था कुमार पौडेलले कुनै अपराध गरेर धन कमाएको छ भनेदेखि तपाईँहरू हेर्न हिँड्नुहोस्, मेरो ऋण कति रहेछ, धन कति रहेछ, घर मेरो कस्तो रहेछ, तपाईँहरू बुझ्न सक्नुहुन्छ। मैले मेरो बाबु तैँले जनताको भलाइ गरिरहेछस्, मैले यस्तै घरमा बस्छु, कालो धन भित्र नभित्र्याए, अहिले आइजिबी ऊ जस्तोले कालो धन भित्र्याए, मेरो छोरो मारेर धन भित्र्याए, त्यसलाई पनि बसी डराउँछ, सानो सन्तान त्यही पैसाले डराउँछ। मैले कालो धन नभित्र्याए, भात खानेलाई खाइहालेको छौँ हामीले, दुःख सुख तैँले जे चिन्ता आएको थियो त्यही पुगोस् तेरो पुग्यो भनेको थिएँ। आमा बाबु तैँले यो राजनीति छोड यो भन्दाखेरि मैले आमा मैले छोड्दाखेरि म हजारौँ लाखौँ जनताका परिवार हुन्छन्, मलाई एउटा छातीमा गोली थाप्न म तयारी छु। त्यति बेला म एउटाको परिवार हुन्छन् म गर्दा भन्थ्यो, त्यही सोचेर मेरो छोराले छातीमा गोली थापेर मऱ्यो, तिनै जनताको लागि मऱ्यो मेरो छोरो। आज मैले यत्रो आज 5 महिना पुग्यो, 5 गते मैले आजसम्म यो त्यति बेला त्यत्रो पत्रकार भए, त्यत्रो मानव अधिकारवादी भए, मैले भने दुईवटा छोरा थिए, यो एउटा मऱ्यो एउटा मात्रै छ भनेर थिएँ। त्यतिखेर मैले तिनीहरूसँगै भने मेरो एउटा मात्रै छोरो छ भनेको मेरो हजारौँ छोराहरू छन्, आज आएको जस्तै भोलि मेरो न्याय दिनुहोस् मलाई, म चिन्दिनँ अहिले त्यति बेला गएको म कस्तो अवस्थामा थिएँ चिन्दिनँ, जानुभएको थियो। मेरो आज आएको जस्तै यस्तै हजारौँ छोराले मेरो काम गरिदिनुहोस्, मैले न्याय पाऊँ भनेर मैले जम्ने हात त्यति बेला म कस्तो अवस्थामा थिएँ त्यस्तो अवस्थामा मैले भनिरहेको थिएँ। त्यो मान्छे आजसम्म हाम्रो दैलोमा कोही फर्केर गएको छैन भने मर्नेपट्टि को लाग्छ, बाँच्नेपट्टि लाग्छन् सबै। सरकारदेखि डराइरहेका छन्, सरकारले कानुन लाग्दैन, दुनियाँदारलाई मात्रै कानुन लाग्छ। मैले मेरो छोराले मारे भए उसले हातकडी लाएर नेलकडी लाएर जेल पुर्याइसक्थेँ। किन सरकारमा कानुन लाग्दैन? सरकार भन्ने मान्छे होइन सबैले। त्यहाँ सरकारलाई कसले भोट दिएर माथि पुग्यो, ठुलो मान्छे भयो, त्यसलाई ज्यान मार्न भनेर त्यसलाई आइजिबी बनाएको, एसपी बनाएको, सिइओ बनाएको अनि खण्ड हो, त्यसलाई ज्यान मारोस् भनेर। यसको हात पर्जन्यको पनि छ, किन छैन? त्यति बेला जनयुद्धकालमा मेरो छोरो बिरामी लिएर गएको हरिणमा, त्यो बेलामा दोहोरो भिडन्त भएर माओवादीका खुट्टा भाँचे, मेरो छोराहरूलाई झोलुङमा बोकाएर माथि डाँडामा लग्यो। त्यो मान्छेले के भन्थ्यो अरे, भाइ अब हामीलाई यस्तै जिउँदैछौँ, कतैतिर गयौँ छोड्दै पनि कसैले दबाई गर्थे, त्यसले हामीलाई अब खाल्टो खनेर गाड्छ, अब हामीलाई मार्छ भन्थ्यो अरे। बिरामी लिएर गएको मान्छे रक्त मुछेल भएर खोले खोला भाएर घरमा आएर लुगा फेरेर गए, पुलिसले भेटे मार्थ्यो। त्यस्तो त्यस्तो प्रचण्डले 17,000 मान्छे मार्यो, कति हजार मार्यो मार्यो, जिउँदै गाडेको हो, खाल्टामा मरे मात्रै गाडे होइन, कति मार्यो मार्यो। अझ पनि मान्छे मार्दैछ प्रचण्डले। प्रचण्डले उसमा मञ्चमा बसेर जुङ्गा पालेर उहाँ सबै भाषण गर्छ, त्यसलाई लाज हुँदैन, त्यसलाई कानुन लाग्दैन, त्यसलाई चाहिँ कानुन नलाग्ने, हामीलाई मात्रै कानुन लाग्ने। हामी पनि भोलि एउटा मान्छे मारौँ त हामीलाई बाँधेर लाउँछ नि लाएर, कानुन लाग्दैन भने हामी चिसुटे मान्छेलाई मार्छौँ यता, हामीलाई लाग्छ नि लाएर होइन भनेदेखि बिन्ती छ मेरो, मेरो छोराको न्याय पाऊँ। म यसरी रोएर म हिँड्न सक्दिनँ, म हिँड्न सक्ने मेरो 70 वर्षमा हिँड्न सक्ने मेरो अवस्था छैन। मलाई केही गरेर न्याय दिएन भने मानव अधिकारवादीको दैलोमा गएर म मर्छु, हत्या गरेर। मलाई मेरो बाँच्ने सहारा छैन। लु यति बिन्ती गरेँ मैले, यति हो।
आमाले भन्नुभयो कि के सरकारलाई कानुन लाग्दैन? वास्तवमा के हो भने एउटा अधिनायकवादी समाजमा सरकारलाई कानुन लाग्दैन, एउटा लोकतान्त्रिक समाजमा सरकारलाई कानुन लाग्छ। एउटा लोकतान्त्रिक समाजमा, सभ्य समाजमा सरकार पनि कानुनभित्र हुन्छ, कानुनको मर्यादामा बस्नुपर्ने हुन्छ, कानुनको पालना गर्नुपर्ने हुन्छ। तर एउटा असभ्य समाजमा, एउटा अधिनायकवादी समाजमा, एउटा आतङ्कवादी समाजमा जहिले पनि सरकार चाहिँ कानुनभन्दा माथि हुन्छ, कानुनलाई एउटा खेलौनाको रूपमा प्रयोग गर्छ, कानुनलाई तोड्छ, कानुनको हत्या गर्छ। त्यसकारण अहिले हामी कुन शासन प्रणालीमा छौँ? हाम्रो संविधानमा लोकतन्त्रको व्यवस्था गरे पनि आज उहाँले संविधानलाई ध्वस्त गर्नुभएको छ। आज यो सरकार एउटा आतंकवादी शैलीमा प्रस्तुत भएको छ। राज्य आतंकवादको सृजना उहाँले गर्नुभएको छ। आज नागरिकको उहाँले हत्या गर्दै हुनुहुन्छ। के राज्यलाई कानुन हातमा लिने अधिकार छ? के संविधानले त्यसको इजाजत दिन्छ? नेपालको संविधानमा त राज्यले पनि, न्यायपालिकाले पनि, अदालतले पनि कसैलाई मृत्युदण्ड दिन सक्दैन। मृत्युदण्डलाई प्रतिबन्धित हुने गरी कुनै कानुनै बन्न सक्दैन। संसदले पनि त्यस्तो कानुन बनाउन सक्दैन, त्यस्तो कानुनै बन्न सक्दैन। राज्यको कुनै पनि निकायले, इभन न्यायपालिकाले पनि, सर्वोच्च अदालतले पनि कसैलाई पनि मृत्युदण्ड दिन सक्दैन। मृत्युदण्डलाई प्रतिबन्धित गरिएको छ। अनि मृत्युदण्ड चाहिँ प्रतिबन्धित गर्ने, अनि पुलिसलाई चाहिँ के छ भने मृत्युदण्डको अधिकार दिने। पुलिसको हातमा बन्दुक दिएको छ भने नागरिकलाई जथाभावी गोली हान्ने। पुलिसको बन्दुक भनेको त नागरिकको सुरक्षाको लागि हो, नागरिकको हत्याको लागि होइन, नागरिकलाई चाहिँ को अधिकार खोज्नको लागि होइन। एउटा आतंकवादी राज्यमा मात्रै त्यस्तो हुन्छ। आज हामी एउटा राज्य आतंकवादको दिशामा अगाडि बढ्दैछौँ। राज्यले कानुन आफ्नो हातमा लिँदै गएको छ। राज्यले हाम्रो स्वतन्त्रताहरू खोज्दैछ। राज्यले नागरिकहरूको जीवनको अधिकारमाथि धावा बोल्दैछ। र वास्तवमा यस किसिमको यो इन्काउन्टर यो हुँदै होइन, यो त के हो भने एउटा हत्या हो। यो कुनै जेन्युइन इन्काउन्टर, यहाँ दोहोरो भिडन्त भएकै छैन। दोहोरो भिडन्त हुने मान्छे आफ्नो हात भाँचेर चाहिँ के छ भने भिडन्तमा आउँदैन, आफ्नो हात आफै भाँच्दैन, आफ्नो जिउमा आफै चोटपटक लगाउँदैन। तर के छ भने कुनै पनि जब हत्या हुन्छ अनि लास सबैभन्दा ठुलो प्रमाण हुन्छ। लासले आफ्नो गवाही दिइरहेको हुन्छ, लासले चाहिँ साक्षी बकिरहेको हुन्छ उसको हत्या कसरी भएको हो भनेर, र लासले बोलिरहेको छ। यदि दोहोरो भिडन्त भएको भए त्यहाँ हात भाँचिने थिएन। यो नियन्त्रणमा लिएर गरिएको हत्या हो। यो नियन्त्रणमा यो क्लियरली देखिन्छ। त्यहाँको गाउँलेहरूले भन्छन् कि त्यहाँ कुनै भिडन्तको अवस्था नै थिएन। त्यहाँ धेरै पहिलेदेखि नै पुलिसका गाडीहरू थिए। पुलिसहरूले त्यहाँ आवत जावतलाई प्रतिबन्धित गरेका थिए, रोकेका थिए, यतातिर नजानु है, यतातिर नजानु भनेर घन्टौँ अगाडि रोकिरहेको थिए। र ठिक त्यही ठाउँमा चाहिँ के छ भने हत्या गरिएको छ। त यो दोहोरो भिडन्तको अवस्था होइन, यो कानुन हातमा लिएर नियन्त्रणमा लिएर गरिएको हत्या हो, जुन सरासर राज्य आतंकवाद हो, जुन कुराको इजाजत, जुन कुराको अनुमति हाम्रो संविधानले दिँदैन, जुन कुराको अनुमति अन्तर्राष्ट्रिय कानुनले दिँदैन, जुन कुराको अनुमति नेपालको कुनै पनि कानुनले दिँदैन, कुनै पनि सभ्य समाजमा यस्तो गर्न पाइँदैन। यदि कुमार पौडेलले कुनै गल्ती गरेका थिए, उनको विरुद्ध कुनै प्रमाण थिए भने उनलाई गिरफ्तार गर्न सकिन्थ्यो, उनलाई गिरफ्तार गरेर अनुसन्धान गर्न सकिन्थ्यो, उनी विरुद्ध मुद्दा चलाउन सकिन्थ्यो, न्याय समक्ष प्रस्तुत गर्न सकिन्थ्यो। तर हत्या गर्ने अधिकार छैन। नियन्त्रणमा लिएर हत्या गर्नु भनेको त्यो एउटा राज्य आतंकवादको नमुना हो र यस्तो कुरा कुनै पनि लोकतान्त्रिक समाजमा सम्भव छैन। र आज घटनाको यत्रो दिन भइसक्यो, पार्लियामेन्टमा पनि आवाज उठ्यो, सारा ठाउँमा आवाज उठ्यो र सरकार चाहिँ के छ भने मौन भएर बसेको छ। यसको कुनै अनुसन्धान गरिएको छैन, कुनै छानबिन गरिएको छैन। राज्यको काम के हो? राज्यले नागरिकहरूको हत्या गर्ने उसको दायित्व हो? यदि कुनै पनि यस्ता घटनाहरू हुन्छन्, कानुन विरुद्धका घटना हुन्छन् भने त्यसको छानबिन हुनुपर्छ। र वास्तवमा एउटा म उदाहरण दिउँ तपाईँहरूलाई, भारतीय सर्वोच्च अदालतले यस्तै एउटा मुद्दामा चाहिँ के छ भने एउटा ल्यान्डमार्क जजमेन्ट दिएको छ। उसले के भनेको छ भने कहीँ पनि यदि प्रहरीले यो दावा गर्छ कि यो इन्काउन्टर हो, दोहोरो भिडन्तमा भएको हत्या हो भन्छ भने त्यो कुरालाई पहिला सहजै प्रमाणित गर्नै हुँदैन, सहजै पत्याउनु हुँदैन। पहिलो के गर्नुपर्छ, त्यसको छानबिन हुनुपर्छ र त्यसमा संलग्न भएका व्यक्तिहरूलाई पहिला चाहिँ निलम्बनमा राखिनुपर्छ। उनीहरूलाई कुनै वीरता अवार्ड दिनु हुँदैन जबसम्म त्यो घटनाको पुरा छानबिन भएर त्यो एउटा जेन्युइन भिडन्त थियो भन्ने कुरा प्रमाणित हुँदैन तबसम्म चाहिँ के छ भने उनीहरूलाई कुनै चाहिँ के छ भने वीरताको एवार्डहरू दिनु हुँदैन, उनीहरूको प्रमोसन रोकिनुपर्छ। र कुनै पनि यदि यस किसिमको घटना प्रहरीले दावा लिन्छ कि यो दोहोरो भिडन्त हो, यो इन्काउन्टर हो भन्ने बित्तिकै त्यो चाहिँ के छ भने त्यसको व्यापक चाहिँ छानबिन हुनुपर्छ। र त्यो छानबिन गर्दाखेरि त्यो सम्बन्धित चाहिँ के छ भने प्रहरीले होइन, त्यो चाहिँ के छ उच्च स्तरीय छानबिन हुनुपर्छ। आज हामी कहाँ त मानव अधिकार आयोगले पनि खै छानबिन गर्दैछ भनियो, त्यसको केही पनि अहिलेसम्म आएन, त्यसको केही पनि प्रोग्रेस रिपोर्ट आएन। राष्ट्रिय मानव अधिकार आयोगले यस्तो विषयमा मौन भएर बस्न मिल्दैन। राष्ट्रिय मानव अधिकारले आयोगले यसको गम्भीरतापूर्वक छानबिन गर्नुपर्दछ र सत्य तथ्य बाहिर ल्याउनु पर्दछ। र यदि यसमा यो साँच्चीकै यदि गैर न्यायिक हत्या हो या नियन्त्रणमा लिएर गरिएको हत्या हो भने यसमा जिरो टोलरेन्स, यसमा कुनै त्यसमा संलग्न भएका व्यक्तिहरूले कुनै उन्मुक्ति प्राप्त गर्न सक्दैनन्। उनीहरूलाई सजाय गर्नै पर्छ, उनीहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ। यो त ज्यानको मुद्दा हुन्छ, ज्यान केस हुन्छ, कर्तव्य ज्यानको अपराध हुन्छ। प्रहरी हुँदैमा, प्रहरीको वर्दी लगाउँदैमा कानुनभन्दा माथि हुन्छ? आजको गृहमन्त्री हिजो आफै बन्दुक लिएर हिँड्दै हुनुहुन्थ्यो, आफै मान्छे मार्दै हिँड्ने हुन्थ्यो, आज उहाँ चाहिँ के छ भने कानुनभन्दा माथि हुने, अरूलाई चाहिँ के छ भने आतङ्कवादी भनेर हत्या गर्न लगाउने, त्यस्तो गर्न पाइन्छ? कानुन हातमा लिन पाइन्छ? राज्य भनेको चाहिँ के छ भने कानुन तोड्ने एउटा इन्स्टिट्युसन हो। राज्य भनेको एउटा सभ्य राज्यले, लोकतान्त्रिक राज्यले त जहिले पनि कानुनको पालना गर्छ। अघि आमाले बताउनु भयो के सरकारले कानुन लाग्दैन? हामीले सरकारलाई कानुनै नलाग्ने संविधान बनाएको हो, त्यस्तो राज्य प्रणालीको हामीले सृजना गरेको हो। हामी त नागरिकको आकांक्षा छ, लोकतान्त्रिक राज्यको आकांक्षा, विधिको शासन, विधिको शासन हुनैपर्छ। सरकारले, राज्यले, प्रहरीले कानुन हातमा लिन पाउँदैन। यदि सरकारले, राज्यले, यसका एजेन्टहरूले, प्रहरीले यदि कानुन हातमा लिएको छ भने दण्डित हुनैपर्छ। कानुनभन्दा माथि कोही छैन। You ever so high but law is always above you. राज्यले आतङ्कवाद फैलाउन मिल्छ? नागरिकहरूले आतङ्कित गर्न मिल्छ? यदि कुनै आरोप लागेको छ भने छानबिन गर्नुपर्छ, त्यसको अनुसन्धान गरिनुपर्दछ, दुधका दुध पानीको पानी ल्याउनुपर्छ। कुनै प्रमाण भेटिन्छ भने मुद्दा चलाउन सक्छ र त्यसको छिनो फान्यो भनेको चाहिँ न्यायपालिकाले गर्छ। आज के त्यसो भए न्यायालयले खारिज गरिदिने, प्रहरीले नै मृत्युदण्डको सबैलाई सजाय गर्दै हो भने सबैलाई चाहिँ के छ भने यो अपराधी हो, यसलाई चाहिँ के छ भने गोली ठोकेर मार्ने हो भने हामीले किन अदालत चाहियो? न्यायालय भङ्ग गरिदिए भइगयो नि, लोकतन्त्र भङ्ग गरिदिए भइगयो नि, संविधान खारिज गरिदिए भइगयो नि। हेर्नुहोस्, मुलुकमा सङ्कटकाल लागू भएको बेलामा पनि नागरिकको जीवनको अधिकार खोज्न पाइँदैन। अहिले त मुलुकमा सङ्कटकाल पनि लागू भएको छैन। जीवनको अधिकार चाहिँ अनतिक्रम्य हुन्छ, कुनै पनि अवस्थामा त्यो खोज्न पाइँदैन। त्यसमा पनि नेपालको संविधानले त अदालतलाई पनि के छ भने मृत्युदण्ड दिने अधिकार छैन। कसैको जतिसुकै ठुलो अपराधमा संलग्न किन होस्, उसलाई चाहिँ के छ भने मृत्युदण्ड दिन पाइँदैन भने एउटा प्रहरीले चाहिँ गोली ठोकेर मार्ने अधिकार छ त? र अहिले 3-3 महिनासम्म यसमा कुनै अनुसन्धान नहुनु, यस्तो कुरा चाहिँ के छ भने स्वीकार योग्य हुन सक्दैन। यसमा यसको गम्भीर अनुसन्धान हुनैपर्छ, छानबिन हुनैपर्छ। र हामीले थाहा पाएका छौँ कि केन्द्रबाट एउटा स्पेसल चाहिँ के छ भने टास्क फोर्स त्यहाँ पठाइएको छ यो घटनालाई चाहिँ के छ भने अन्जाम दिनको लागि। यो चाहिँ पूर्व नियोजित सुनियोजित घटना हो। यो चाहिँ के छ भने भिडन्त हुनै सक्दैन, यो भिडन्त होइन, यो चाहिँ के छ भने नियन्त्रणमा लिएको हो, पूर्व नियोजित सुनियोजित तरिकाले गरिएको यो हत्या हो। र यसमा संलग्न भएका व्यक्तिहरूले कुनै पनि हालतमा उन्मुक्ति पाउनु हुँदैन। त्यो भनेको चाहिँ के हो भने एउटा हामी विधिको शासनलाई खण्डित गर्दैछौँ। हामीले चाहिँ के छ भने औपचारिक रूपमा चाहिँ के छ भने राज्य आतङ्कवादको सिर्जना गर्दैछौँ। के राज्यलाई आतङ्कवादको रूप धारण गर्ने अधिकार छ? के राज्य नै आतङ्कवादी रूपमा प्रस्तुत हुन मिल्छ? त्यो हो भने त नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता पनि खारिज गर्नुपर्छ। नेपाल चाहिँ के छ भने यस्तो चाहिँ के छ भने नागरिकको अधिकारको हनन गर्ने राज्य जसले आफ्नै नागरिकको हत्या गर्छ। राज्यको काम त के छ भने नागरिकहरूलाई सुरक्षा दिने काम हो, न्याय दिने काम हो, त्यो सुनिश्चित गर्ने काम हो। र आज 3-3 महिनासम्म कुनै छानबिन नहुनु यो बडो दुःख लाग्दो कुरा छ। कुनै पनि व्यक्ति यदि कुनै अपराध घटित भएको छ भने त्यसको छानबिन हुनैपर्छ, जोसुकै संलग्न होस्। र यो भनेको चाहिँ के छ भने एउटा दण्डहीनताको पराकाष्ठा हो। यो भनेको चाहिँ के छ भने राज्य आतङ्कवादको पराकाष्ठा हो। राज्यविहीनतामा हामी जाँदैछौँ। आज संविधानलाई हामी ध्वस्त गर्दैछौँ, हामी लोकतन्त्रलाई ध्वस्त गर्दैछौँ। यस्तो कुरा स्वीकार्य हुन सक्दैन। न्याय हुनैपर्छ, यसको निष्पक्ष छानबिन हुनैपर्छ र यसमा संलग्न भएका व्यक्तिहरूलाई न्यायको दायरामा ल्याउनै पर्छ।
मेरो नाम चाहिँ चरण प्रसाई हो। म जवाबदेहिता निगरानी समितिको संयोजक र यो कुमार पौडेलको जुन इन्काउन्टरमा हत्या भयो भनेर भनिएको छ, यसको यो विषयमा हामीले एकदमै नजिकबाट निहालिरहेको छौँ र यो कसरी अगाडि बढिरहेछ, राज्य चाहिँ कसरी अगाडि बढिरहेछ भन्ने कुराहरू पनि हामीले हेरिरहेका छौँ। मुख्यतः यहाँ दुईवटा सवाल आएको छ। जस्तै अब हाम्रो पीडित परिवारहरूको जुन कुरा छ र हामीहरूको पनि जुन कुरा छ, यसमा हामीले दुईवटा कुरामा चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा के हो भने राज्य जवाफदेही हुने कि नहुने, राज्य कानुनी शासन, विधिको शासन, लोकतान्त्रिक विधि अनुसार चल्ने कि नचल्ने, अथवा राज्य स्वेच्छाचारीबाट राज्यलाई त्यसबाट चाहिँ स्वेच्छाचारी हुन दिने कि नदिने भन्ने एउटा सवाल छ भने अर्को सवाल भनेको चाहिँ राष्ट्रिय मानवाधिकार आयोग एउटा स्वतन्त्र निकाय हो, स्वायत्त निकाय हो। त्यो स्वायत्त र संवैधानिक निकाय जुन हो त्यसको पनि जवाबदेहिताको कुरा आज पीडित पक्षले खोजिरहनु भएको छ। र हामीले आजको स्थिति आउँदाखेरि यो मुलुक चाहिँ किन यसरी दोहोरो भिडन्त भनेर चाहिँ पटक पटक यस्ता घटनाहरू घटिरहेछन् भन्ने प्रश्न पनि यो कुमार पौडेलको जुन एउटा इन्काउन्टरमा उहाँको मृत्यु भयो भनेर जसरी भनिया छ, त्यसबाट पनि हामीले यो प्रश्नको उत्तर चाहिँ हामीले खोज्नु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। मलाई सर्वप्रथम म के भन्न चाहन्छु भने कुमार पौडेललाई जसरी हत्या गरियो र हामीले नागरिक स्तरबाट जुन हाम्रो छानबिनको आधारमा जुन निचोड निकालेका छौँ, त्यो हत्या भनेको चाहिँ तपाईँको इन्काउन्टर अथवा दोहोरो भिडन्तमा भएको हत्या होइन भन्ने हाम्रो निष्कर्ष हो। र यो हत्या भनेको चाहिँ गैर न्यायिक हत्या अथवा कब्जामा लिएर बिना हात हतियार यो हात हतियारविहीन व्यक्ति एउटा नागरिकलाई चाहिँ गरिएको हत्या हो। यो हत्या भएको कारणले गर्दाखेरि यो चाहिँ जघन्य अपराधमा तपाईँको पर्छ र यसमा चाहिँ तपाईँको यो राज्यद्वारा स्पोन्सर गरिएको अथवा राज्यले नै यसलाई चाहिँ यो हत्या गरिएको चाहिँ पुष्टि भएको छ। अब राज्य भन्दाखेरि हामी सम्पूर्ण राज्यको सम्पूर्ण इन्टिटीलाई पनि हामी भन्न सक्दैनौँ, तर त्यसभित्र पनि यसको जिम्मेवार व्यक्ति को हो त? त्यो वर्दीदार होस्, वर्दीधारी होस् अथवा राजनीतिक प्राणी अथवा जो तपाईँको निर्देशन दिने व्यक्तिहरू को को हुन् त भन्ने कुरामा चाहिँ तपाईँको त्यो जो जो व्यक्तिहरू त्यसमा छन् तिनीहरूको चाहिँ अनुसन्धानबाट जो व्यक्तिहरू पत्ता लाग्छन् अथवा जसको पहिचान हुन्छ उनीहरूको चाहिँ तपाईँको एउटा आपराधिक गतिविधिमा लागेको भनेर उनीहरूको विरोधमा मुद्दा चलाइनुपर्छ र उनीहरूलाई चाहिँ तपाईँको जुन हाम्रो संविधान अथवा ऐनले दिएको जुन एउटा यसको जुन कानुन हो त्यो कानुन अनुसार चाहिँ उनीहरूलाई त्यो कानुनी प्रक्रियामा लिएर आएर उनीहरूलाई सजाय हुनुपर्छ, दोषीको पहिचान हुनैपर्छ र दोषीलाई चाहिँ तपाईँको कानुनको कठघरामा ल्याउनै पर्छ भन्ने कुरा चाहिँ प्रमुख मुद्दा हो। किन भन्नुहुन्छ भने अहिलेसम्म राष्ट्रिय मानवाधिकार आयोगले गरेको अनुसन्धानहरूमा अहिलेसम्म 12वटा यस्ता घटनाहरू घटेछन्। यो तपाईँको इन्काउन्टरमा भएको घटना भनेर चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले 12वटा घटनाहरूको चाहिँ अनुसन्धान कुमार पौडेल लगायत 12वटा घटनाहरूको चाहिँ अनुसन्धान गरेको रहेछ। त्यो अनुसन्धानमध्ये कुनै पनि अनुसन्धान चाहिँ पुरा गरेका छैन, घटना सार्वजनिक गरेका छैन, दोषी को हुन् भनेर पहिचान भए पनि त्यो सार्वजनिक भएको छैन, सरकारलाई चाहिँ तपाईँको उसले सिफारिस गरेको छैन। यो कारणले गर्दाखेरि आज कुमार पौडेलको पनि ज्यान गयो। योभन्दा अगाडि जति पनि घटनाहरू घटे, जसलाई चाहिँ जस्तै भक्तपुरको हामीले घटना लिन सक्छौँ, एउटा बालकको अपहरणको कारण चाहिँ त्यो दुईजना व्यक्तिलाई चाहिँ त्यहाँ इन्काउन्टरको नाममा हत्या गरियो र जनसमर्थन पायो होला सरकारले, किनभने अपहरण गरेको व्यक्तिलाई मार्यो भन्दाखेरि चाहिँ त्यो ठिक काम गर्यो भन्ने पनि कुरा आएको होला, तर त्यो ठिक होइन। जस्तोसुकै गम्भीर अपराधमा संलग्न भएको व्यक्ति नै किन नहुन्, राज्यले गैर न्यायिक तवरले इन्काउन्टरको नाममा हत्या गर्नै पाउँदैन। ऊ पनि यदि उसले त्यो हत्या गर्छ भने ऊ चाहिँ कानुनी दायरामा आउनुपर्छ। ती व्यक्तिहरू को को संलग्न छन्, ती संलग्न भएका व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनै पर्छ। यदि कुमार पौडेलको हत्यामा संलग्न भएका व्यक्तिहरू चाहिँ कानुनको दायरामा आएनन् भने कुमार पौडेल मात्रै होइनन्, भोलि तपाईँ हामी पनि पर्न सक्छौँ, जो पनि पर्न सक्छ, त्यो हामी हेक्का राखौँ। यो नागरिकको अधिकार र नागरिकको सुरक्षाको कुरा हो। सरकारले जे पनि तपाईँको एउटा जे पनि आवरण दिन सक्छ, जे पनि उसले चाहिँ आरोप लगाउन सक्छ र त्यसमै हामी बहकेर सरकारले गरेको कुरा ठिक हो भन्ने किसिमको जसरी एउटा माहौल सिर्जना सरकारले गर्ने गरेका छ, त्यसको भुलभुलैया हामी पर्नु हुँदैन। यदि त्यसमा चाहिँ हामी फस्यौँ भने भोलि तपाईँ हामी जो पनि यो राज्यको यो सुनियोजित ढङ्गबाट त्यसको शिकार भोलि तपाईँ हामी नै हुन सक्छौँ। त्यो कारणले गर्दाखेरि यो गम्भीर कुरा छ। यो गम्भीर कुरामा चाहिँ हामीहरूले चाहिँ त्यसै यो घटनालाई चाहिँ हामीले त्यसै उन्मुक्ति दिन मिल्दैन र दोषी उप कारवाही हुनैपर्छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोगले अहिलेसम्म घटनाको त्यो सब सत्य तथ्य सबै पत्ता लागिसकेपछि पनि ढिला किन गरिरहेछ? पीडित वर्गहरू, अब पीडितका जो परिवार हुनुहुन्छ उहाँहरू राष्ट्रिय मानवाधिकार आयोगमा जाँदाखेरि अहिले भर्खर भन्नुभयो हाम्रो हरिकृष्णजीले, त्यहाँ उहाँलाई राम्रो व्यवहार गरिएन। यो पीडितलाई गर्नुपर्ने जुन एउटा सम्मान हो, उहाँको पीडामा जसरी राष्ट्रिय मानवाधिकार आयोगले आत्मसात गर्नुपर्ने हो, त्यो पीडामा हामी पनि छौँ, तपाईँको साथमा हामी छौँ भन्ने एउटा उहाँहरूलाई जुन अनुभूति दिनुपर्ने थियो त्यो दिएन। यो दुःखद पक्ष छ। त्यो आयुक्तज्यूबाटै त्यस्तो हुनु त्यो दुर्भाग्यपूर्ण हो। यो मानवाधिकार भनेको चाहिँ संवेदनशील कुरा हो, त्यसमाथि नै पीडित भन्ने वर्ग चाहिँ झन् संवेदनशील कुरा हो। र पीडितलाई तपाईँको अवहेलना गर्ने, उहाँलाई अलिकति चोट पुग्ने किसिमले व्यवहार गर्ने त्यो अन्यथा कतै पनि मानवाधिकारमा त्यो हुँदैन। यदि हामी मानवाधिकारमा संवेदनशील छौँ र यो क्षेत्रमा हामी लागेका छौँ भनेर भन्नुहुन्छ भने अहिले पीडितको आमाले भनि नै सक्नुभयो, उहाँले इङ्गित गर्न खोज्नुभएको राष्ट्रिय मानवाधिकार आयोगमा हो। यदि आयोगले समयमै प्रतिवेदन सार्वजनिक गरेन र सरकारलाई चाहिँ सिफारिस गरेन, को को दोषीहरू छन् पहिचान भएका दोषीहरूलाई सिफारिस गरेन, त्यो उनीहरू एउटा पावरफुल अथवा उनीहरू शक्तिका केन्द्रमा को नजिक छन् भनेर उनीहरूलाई छुट दियो भने म छोड्दिनँ, न्यायको निम्ति म लड्छु, बरु राष्ट्रिय मानवाधिकार आयोगको प्राङ्गणमै गएर आफू सत्याग्रह गर्न पनि तयार छु, प्राण त्याग्न पनि तयार छु भन्ने सम्मको अवस्थामा चाहिँ पीडित पुग्नु भएको छ। यसकारण पनि राष्ट्रिय मानवाधिकार आयोगलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, यो पीडितहरूको जुन आवाज हो त्यसलाई सुनिदिनुहोस्, यो राष्ट्रकै आवाज हो। भोलि यस्ता घटना नदोहोरिने सुनिश्चितताको लागि पनि तपाईँहरू गम्भीर हुनैपर्छ। त्यो कारणले गर्दाखेरि यो घटनाको जुन एउटा किनभने आज 3 महिना भइसकेको छ, आजकै दिन 3 महिना अगाडि असार 5 गते यो घटना घटेको थियो। 3 महिना पुगिसक्दाखेरि पनि सार्वजनिक नहुनु यो दुःखद पक्ष छ। त्यस कारणले गर्दाखेरि कसैको अनुहार नहेरिकन त्यो को पर्यो को परेन भनेर त्यो नहेरिकन वास्तवमा अपराधीहरू को को रहेछन् भन्ने सत्य तथ्यको आधारमा त्यो सरकारलाई तत्काल सिफारिस गरियोस् र सिफारिस गरेको कुरा चाहिँ सार्वजनिक समेत गरियोस् र ती व्यक्तिहरूलाई चाहिँ कसरी दण्डित गर्ने भन्ने कुरामा यदि सरकार पछि हट्यो भने तपाईँ हामी सबै लागेर ती दोषीमाथि कारवाही गराउनलाई तपाईँ हामी सबै अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै आज जुन पीडित परे उहाँहरू यो समय दोस्रोचोटि आउनुभएको छ काठमाडौँ। सुरुमा आउनुभयो, उहाँले केही देख्नु भएन, यो हाम्रो कुरा त त्यसै अल्मेरेर जाने भयो, न्याय नपाउने भए भने आमा समेत 70 वर्षको वृद्ध आमा समेतलाई लिएर उहाँहरू आउनुभएको छ र सञ्चारकर्मीहरूले चाहिँ उहाँको न्यायको निम्ति चाहिँ पहल गरिदिनु हुने, यो कुराहरू बाहिर उजागर गरिदिनु हुने छ भन्ने आशा गर्दै हामी मानवाधिकार कर्मीहरू यसमा उहाँहरूको साथमा सधैँ रहनेछौँ र उहाँलाई न्याय दिने पक्षमा चाहिँ हामी सधैँ अगाडि बढ्नेछौँ भन्दै तपाईँहरूलाई त्यो पनि विश्वास दिलाउँदै हामी कहिले पनि पछाडि हट्दैनौँ। त्यो जस्तोसुकै जोसुकै व्यक्ति होस् ती व्यक्तिलाई चाहिँ कानुनी दायरामा ल्याउन हामी तपाईँको साथमा अगाडि नै बढ्छौँ र साथमै रहन्छौँ भन्ने कुरा राख्दै मेरो आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।